र हामीलाई 2025 को जस्तो अवस्थामा भए पनि हामीलाई अङ्कको आधारमा प्रभुले हामीलाई नयाँ वर्षको स्थानमा, नयाँ सालको स्थानमा ल्याउनु भएको छ। तर प्रभुको राज्यमा हामीले अङ्कलाई हेर्ने होइन, तर हाम्रो आत्मिकतामा हामीले 2025 मा कति अनुयायी गरेका छौँ र आज 2025 को लगतै 2026 मा अब हामी के गर्नुपर्ने हो भन्ने कुरामा आज हामी छोटो रूपमा हामी वचनद्वारा नै हामी हेर्नेछौँ। र 2026 सालमा चाहिँ हामीले हाम्रो एलसिएलएफबाट हामीलाई अगुवाई भएको थिम अनुसार चाहिँ हामी विश्वासमा चाहिँ दृढ रहौँ र प्रतिज्ञामा अगाडि बढौँ है। हामीलाई यो दुईटा कुराबाट हामीलाई परमेश्वरको वचनबाट हामीलाई धेरै उत्साह हामी पाउँदछौँ। र यहाँनिर साँच्चै नै हामीले हेर्नु पर्दाखेरि विश्वासीहरूलाई भयबाट विश्वासतर्फ ल्याउनु पर्ने हुन्छ र परमेश्वरका प्रतिज्ञाहरूमा दृढ भरोसामा चाहिँ जगाउनु पर्ने हुन्छ। अनि नयाँ वर्षलाई आशा, आज्ञाकारिता अनि अगुवाईसँग सुरु गर्नुपर्ने हुन्छ है। र आज हामीले यो तीनटा कुराबाट हामीले हेर्दै गर्दा हामीले यहाँनिर सधैँ हामीले हेरेकै वचनमा पनि यर्मिया 29:11 भन्छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका निम्तिको निम्ति नोक्सानी होइन, तर के भनेको छ यहाँनिर, नोक्सानीको निम्ति होइन, तर तिमीहरूको आशा अनि भविष्य दिनलाई भनेको छ। आशा अनि भविष्य दिनलाई भनेको छ। आज तपाईँ र म आज यस संसारमै छौँ। आज वचनले भन्छ, दोस्रो कोरिन्थी 6:6 भन्छ, न त हामीले लिएर आयौँ, न त हामीले लिएर नै जान सक्छौँ, तर पनि परमेश्वरले आज हामीलाई यस संसारमै हुँदै उहाँका सन्तान भनेर एक आपसलाई चिन्ने अनि मौकाहरू पाएका छौँ। त्यो चाहिँ हाम्रो विश्वासमा हामी दृढ रहँदैछौँ जाउँ र प्रतिज्ञामा हामी अगाडि बढ्दै गयौँ भने आज हाम्रा प्रभुका आत्मिक जनहरू यसरी बढ्दै फैलिँदै अगाडि जानुपर्दछ। त्यस बिचमा हामीले एलसिएलएफ है, अब लिम्बू जातिको निम्ति चाहिँ तपाईँ र मलाई परमेश्वरले आज यो प्लेटफर्ममा ल्याएको छ र हामीले यो कुरालाई हामी बुझ्नुपर्ने हुन्छ। र यहाँनिर विश्वासमा दृढ रहनु भनेको चाहिँ परमेश्वरले परिस्थितिले हामीलाई हल्लाउन सक्छ, र पनि परमेश्वरमा चाहिँ हामी एकदमै निडर भएर, एकदमै अडिग रहेर रहन चाहिँ आवश्यकता छ। हो, हामीलाई संसारको धेरै परिस्थितिले हामीलाई हल्लाउँछ, तर पनि हामी प्रभुमा हामी विश्वास गर्छौँ, प्रभुको वचनमा हामी हिँड्छौँ भने हामीलाई त्यो बल, त्यो शक्ति, त्यो आँट, सबै कुराहरू आउँदछ। र आज हामीले एलसिएलएफबाट हामीले विगत 4 वर्षदेखि जति कुराहरू गर्दै आयौँ, त्यो सबै कुराहरू एउटा मानिसकोले पनि होइन, तर आज सबै हामी यस प्लेटफर्ममा भएका मानिसका सबैको विचार, सल्लाहहरू, परमेश्वरले अगुवाई गरेका दृढ विश्वासको कारणले गर्दा आज हामी यो ठाउँसम्म हामी आउन सफल भएका छौँ। र आउँदै गरेका दिनहरूलाई पनि हामीले जानुपर्ने, अगाडि बढ्नुपर्ने कुराहरूमा पनि अझ धेरै हामी दृढ विश्वास हुनुपर्दछ। अझ धेरै हामी परमेश्वरको प्रतिज्ञा अनुसारको बाटोमा रहनुपर्छ भन्ने वचनले हामीलाई सिकाउँदछ। र यहाँनिर भनेको छ प्रतिज्ञामा अगाडि बढ्नुपर्ने भनेको छ। यहाँनिर चाहिँ हामीले बुझ्नुपर्दा कुनै पनि कुराहरू ढिलो हुन सक्छन्, तर परमेश्वरको वचन भित्र चाहिँ कहिले पनि असफल छैन है। हामीले पनि देख्दछौँ, इजरायलीहरूले 40 वर्षसम्म मरुभूमिमा उनीहरूले यात्रा गरे है, तर पनि उनीहरूलाई परमेश्वरले भोका र नाङ्गा राख्नु भएन। उनीहरूको लागेको लुगा पनि फाटेन भन्छ, किनभने दिनमा बादलको खाँबो, रातमा आगोको खाँबोले लगाएर परमेश्वर साथ साथमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उनीहरूले 40 वर्षको यात्रा गर्दा पनि उनीहरूलाई त्यो कुराले उनीहरूले त्यहाँनिर दुःख पाएको कुराहरू हामी देख्दैनौँ, तर पनि उनीहरूलाई दैनिक मन्ना, दैनिक बट्टाइ चराको मासुहरू खुवाइएको कुराहरू छ। र 40 वर्षपछिको यात्रामा परमेश्वरले प्रतिज्ञा गर्नुभएका अथवा उहाँको पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको बाटोमा चाहिँ लाल समुद्रलाई खोलेर त्यहाँ लगिएको कुराहरू छ। किनभने उहाँहरूको त्यो 40 वर्ष चाहिँ यात्रा भन्नु उनीहरूले परिस्थितिमा उनीहरू झेलिए, तर पनि परमेश्वरको योजना त्यहाँनिर असफल भएन। आज हामी लिम्बू जातिमा पनि हामी दृढ हाम्रो विश्वास परमेश्वरमा हुनुपर्छ। हुनसक्छ आज हाम्रो दाजुभाइले चिन्दैनन्, भोलि नचिन्ला, तर उनीहरूको निम्ति हामी लागि नै रहनुपर्छ। एक दिन 40 वर्ष पछाडि इजरायलीहरूलाई जुन लाल समुद्रमा ढोका खोलिएको छ, बाटो खोलिएको छ, आज हाम्रो लिम्बू दाजुभाइको निम्ति पनि त्यो बाटो अवश्य पनि परमेश्वरले खोल्नुहुन्छ। र हाम्रो प्रतिज्ञा होइन, तर परमेश्वरको प्रतिज्ञालाई हामीले बुझ्नुपर्छ। र हामीले यस कुरामा हामीले बुझ्नु पर्दा चाहिँ आशा अनि भविष्य दिनलाई भनिएको छ है। यर्मिया 29:11 आशा अनि भविष्य दिनलाई भनेको छ। र यहाँनिर हामी छोटो कुरा हामी यहाँ के हेर्छौँ भने विगतको मानिसहरूले अथवा जसले आज साँचो परमेश्वरलाई पाएको छैन, आज ती मानिसहरू कसरी बाँधिएको छ भन्ने कुरा हामी देख्दछौँ। उनीहरूलाई चाहिँ जस्तै उनीहरूको कुल देवता, उनीहरूको वायु देवतामा चाहिँ उनीहरूलाई डर छ, उनीहरूलाई डर छ। र उनीहरूको जस्तै अब एउटा दलित जातिले एउटा ब्राह्मण जातिको घरमा गयो भने उसलाई भित्र पस्न डर लाग्छ, उसलाई डर भयो त्यहाँनिर, होइन, डर भयो। अनि एउटा बाहुन जातिले दलितभित्र घरमा जाँदाखेरि उसले चाहिँ के सोच्यो भने म त मेरो जात झरेर तलै पुग्ने भयो अब भनेर उसले सोच्यो त्यहाँनिर। र यो प्रकारको एउटा समान्तरको कारणले गर्दा आज उनीहरू त्यही संसारमा बाँधिरहेको छन्। तर जब त्यो डर हट्छ, जब त्यो मानवको मानव समानतामा त्यो आउँदछ भने त्यहाँबाट उनीहरूले उन्मुक्ति पाउँछन्। आज तपाईँ र मैले जुन उन्मुक्ति पायौँ, उनीहरूले पनि पाउनुपर्छ। आज हाम्रो लिम्बू दाजुभाइमा पनि त्यही छ। मैले यो मानिनँ भने, मैले त्यो गरिनँ भने मेरो छोराछोरी कुजे हुन्छन्, मेरा छोराछोरी सिद्धिन्छन्, मेरो सबै नष्ट हुन्छ भन्छ। उनीहरू डरमा बसेका छन्। उनीहरू आज त्यो डरलाई चाहिँ हटाइदिनुपर्छ, त्यो डरलाई चाहिँ निकालिदिनुपर्छ। र त्यो निकाल्नको निम्ति आज तपाईँ अनि म चाहिँ हामी परमेश्वरमा दृढ विश्वासको साथ, प्रतिज्ञाको साथ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। आमेन। र प्रभुलाई धन्यवाद भएको होस्। यहाँनिर हामी देख्छौँ दोस्रो कोरिन्थी 5:7 पनि भनेको छ, किनकि हामीले देखेर होइन तर विश्वासद्वारा हिँड्छौँ भनेको छ, विश्वासद्वारा हिँड्छौँ भनेको छ। आज जति पनि बाइबलमा हामी उत्पत्तिदेखि प्रकाशसम्मको कुरालाई हामी हेर्छौँ भने त्यहाँनिर मन चाहे मान्छेको मनोवृत्तिबाट हिँड्ने मानिसहरूको अगमवक्ताहरूको हिस्ट्रीलाई हामी हेर्छौँ भने धेरै जग्गा उनीहरूले फेल खाएको छ, धेरै जग्गा उनीहरूले कष्ट भोगेको छ, धेरै जग्गा उनीहरूले घृणित भएको छ। तर विश्वासद्वारा हिँड्ने वक्ताहरूको हामी हेर्छौँ भने उनीहरूले सोचेको भन्दा पनि धेरै ठुलो र सोचेको भन्दा पनि धेरै असम्भवका कामहरू पनि सम्भवद्वारा भएको कुराहरू हामी देख्छौँ। आज एउटा पत्रुसलाई हेरौँ। पत्रुसले प्रभु साँचो परमेश्वर प्रभु येशूलाई नै 3 पल्ट उसले इन्कार गरेको थियो। तर त्यो 3 पल्ट इन्कार गर्ने एउटा वक्ताले आज एक दिनमा उसले 3000 जनालाई परमेश्वरमा ल्याएको छ, परमेश्वरमा उसले विश्वास गराएको कुरा छ। भनेपछि उसको दृढ विश्वास चाहिँ कस्तो भयो भने जब परमेश्वरलाई उसले धोका दियो त्यस पछाडि उसको आत्मिक आँखाहरू खोलिएको छ र ऊ एउटा दृढ विश्वासमा भएको कुरा छ र उसले त्यो साँचो परमेश्वर त्यहाँ रहेछ भन्ने कुरा बुझेको छ र उसले हरेक मान्छेहरूलाई विश्वासमा ल्याएको कुराहरू हामी त्यहाँ पाउँछौँ। र हामीले यहाँनिर हेर्नुपर्दा अझै हामीसँग धैर्यतासँगको हाम्रो प्रतिज्ञा चाहिँ हुनु, प्रतीक्षा चाहिँ हुनुपर्छ। आज हामीले योजना बनायौँ भोलि नै हुनुपर्छ भन्ने होइन, र हामीले जुन योजना हामी बनाउँछौँ त्यो हाम्रो जातित्वको लागि बनाउनै पर्छ र त्यो कुराहरू हामी एकतामा आउनै पर्छ। आज हामी अब एलसिएलएफलाई मात्रै होइन, जति पनि संसारभरि रहेका हाम्रो लिम्बू जातिलाई चाहिँ सायद मलाई लाग्छ एलसिएलएफमा रहेर चाहिँ विश्वास अगाडि बढ्न सक्छ। हुनसक्छ मानिसले मनोवृत्त र शारीरिक आफ्ना सोचले सोच्दछन् होला, तर पनि एलसिएलएफमा चाहिँ हामीले हर विषयलाई, हर एजेन्डालाई हामीले प्रार्थनासहित जानुपर्छ। परमेश्वरको प्रतिज्ञाभित्र हामी रहनुपर्छ र हाम्रो परमेश्वरको विश्वासको दृढभित्र रहनुपर्छ। जब हामी यो कुरालाई हामी रहन्छौँ भने हामीले नसोचेका होइन, नदेखेका कामहरू पनि बन्न सक्छ र हुन सक्छ। र आज हामी देख्छौँ सङ्ख्यामा आज हामी कम्ती छौँ, तर पनि परमेश्वरले चलाउनु भएको जनमा एकजना पनि काफी छ। किनभने वचनमा, सुरुवातको वचनमा उत्पत्तिमा एकजनाले बिराउँदाखेरि नयाँ करारको पुस्तकमा एकजनाले संसार बचाएको कुरा छ। आज हामी त्यसैको बाटोमा छौँ, उहाँकै मार्गमा छौँ भने हामीले यो सबै कुराहरू हामी रहनुपर्छ। र अर्को हामीले हेर्छौँ भने यहाँनिर यशैया 40:31 पनि म पाठ गर्नेछु। यहाँनिर भनिएको छ है, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ र तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दुग्रेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आज यहाँनिर एउटा गरुडको इक्जाम दिएको, उदाहरण दिएको छ यहाँनिर। र हामीले सबैलाई थाहा छ गरुडको विषयमा। गरुड चाहिँ एउटा यस्तो पन्छी हो जसले चाहिँ उसले यो वायुयानभन्दा जब कि एउटा जहाजको हाइटमा ऊ उड्न सक्छ, 32,000 भन्दा माथि उड्ने, 32,000 भन्दा लामो लङ यात्रा गर्न सक्ने गरुडको यहाँनिर तुलना गरिएको कुरा छ। र यहाँनिर भनेको छ गरुड चाहिँ माथि माथि उड्नेछन् भने थाक्ने छैन भनेको छ। त्यस कारणले गर्दा परमेश्वरमा विश्वास गर्ने जन चाहिँ जस्तो अवस्थामा हुँदा पनि, जत्तिकै वृद्ध अवस्थामै भए पनि उसले परमेश्वरको वचनलाई उसले त्याग्न सक्दैन। र जति उसले खारिँदै जान्छ ऊ नयाँ बल नयाँ जोसको साथ आउँदै जान्छ। र हामीले धेरै वक्ताजनहरूलाई देखेका छौँ है, धेरै पाएको हुनुहुन्छ उहाँहरू, र पनि उहाँहरूमा जोस, जाँगर र परमेश्वरको राज्यको मेहनत त्यति नै धेरै छ। आज हामीले एलसिएलएफलाई हामी हेर्छौँ भने हाम्रो पास्टर आर कुमार लिम्बूज्यू हुनुहुन्छ, त्यसै गरी सुरेन्द्रज्यूहरू हुनुहुन्छ, अनि अरू धेरै जनहरू हुनुहुन्छ प्रभुमा। उहाँहरू कहिले थाक्नुहुन्न। उहाँहरूलाई हर कुरा मैले एक दिन परमेश्वरको वचन बोल्दा एउटाको कानमा पुग्यो भने पनि त्यो आशिष हुन्छ भन्ने उहाँहरूलाई हौसला छ। र आज उहाँहरू गरुड चाहिँ दौडिरहनु भएको छ है, र पनि उहाँहरू थाक्नु भएको छैन, किनभने उहाँहरूको विश्वास चाहिँ दृढ छ, परमेश्वरमा दृढ छ र परमेश्वरको प्रतिज्ञतामा उहाँहरू बढिरहनु भएको छ। र आज हामीले नयाँ पुस्ताले पनि उहाँहरूले गर्नुभएको कार्य जस्तै नयाँ पुस्ताले पनि हामीले सिक्नुपर्छ, नयाँ पुस्ताले पनि हामी हिँड्नुपर्छ। हाम्रो एलसिएलएफको युथ टिमहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई बुझ्नुपर्छ र उहाँहरूकोबाट सिक्नुपर्छ। उहाँहरूले जति कुराहरू जानेको बुझेको हुन्छ अथवा आफूलाई नलागेको कुरा हुन्छ त्यो कुरालाई सोध्नुपर्छ, बुझ्नुपर्छ। र हाम्रो जातित्वप्रति के हो, परमेश्वरप्रतिको कुरा के हो र परमेश्वरप्रतिबाट हामी कसरी स्वतन्त्र हुन सक्छौँ, हाम्रो मान्छे कसरी स्वतन्त्र हुन सक्छ, यो कुरालाई हामीले सिक्नुपर्छ। आज उहाँहरू हाम्रो एलसिएलएफबाट धेरै अगुवा हुनुहुन्छ, पाएको हुनुहुन्छ, र पनि उहाँहरूको जोसलाई म हेर्छु, जोसलाई म विचार गर्छु, उहाँहरू थाक्नुहुन्न। र हामीले यो कुरालाई हामीले धेरै कुरामा हामीले बुझ्नु पर्दछ र उहाँहरू गरुड चाहिँ हुनुभएको छ। र आज एलसिएलएफले पनि सिक्नुपर्ने कुरा, होल एलसिएलएफ टिमले, होल सिएलएफ मेम्बरले पनि सिक्नुपर्ने कुरा हो। त्यस कारणले गर्दा हामीले जान्नुपर्छ। र हामीले अझै हामी हेर्छौँ यहाँनिर यशैया 43:19 पदमा पनि यहाँ भनिएको छ है, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ, के तिनीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउनेछु भनेर है। असल कुरा यहाँनिर हेर्नुहोस्, मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू भनिएको छ। मरुभूमिमा बाटो बनाउनु भनेको आज हाम्रा दाजुभाइहरू मरुभूमि जस्तै छन्। उनीहरूलाई न त जीवित परमेश्वर थाहा छ, न जीवित परमेश्वर कहाँ छ भन्ने थाहा छ। तर उनीहरूले बुझ्नुपर्ने कुरा हो, सृष्टिले बनाएको सृष्टिको थोकभित्र चाहिँ उहाँहरू बस्नुहुन्न। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ र हाम्रो जातिले पनि बुझ्नुपर्छ। र हाम्रो जीवित परमेश्वर चाहिँ ढुङ्गामा, माटोमा, काठमा अनि बनाएको, आफ्नै धातुले बनाएको, मन परेको धातुले बनाएको मूर्तिमा चाहिँ हुनुहुन्न। त्यस कारणले गर्दा एउटा मरुभूमिमा बाटो भन्नुभएको चाहिँ जसले मरुभूमि सहरमा छ र उहाँहरूको निम्ति चाहिँ परमेश्वरले बाटो बनाउनुहुन्छ। तर तपाईँ र मैले त्यो दृढ विश्वासमा, त्यो प्रतिज्ञतामा हामीले उहाँहरूलाई डोर्याउनुपर्छ, उहाँहरूलाई सुनाउनुपर्छ, उहाँहरूलाई भन्नुपर्छ है। र यहाँनिर रुखो जमिनमा खोलाहरू बनाउँदैछु भनेको छ। रुखो जमिनमा खोलाहरू बनाउँदैछु। रुखो जमिन भनेको कस्तो हो? केही नफल्ने, केही नहुने, तर पनि त्यो ठाउँहरूमा परमेश्वरले बाटो बनाउँदै हुनुहुन्छ। आज एलसिएलएफले धेरै जग्गामा सुसमाचारको कार्यक्रम लगेको छ, लगेर गएको छ। लिम्बू एकतामा जोडिनको निम्ति सबै कुरालाई चिर्दै फार्दै लगिरहेको छ। आज हामीले यो कुरालाई बुझ्नुपर्छ, यो कुरालाई सिक्नुपर्छ। हुनसक्छ अब हामी सबैजनाले वचन पनि हेरेका छौँ, तर हाम्रो जातित्वप्रति चाहिँ हामीले ध्यान त्यति दिएका छैनौँ। तर पनि 100% हाम्रो जातित्वप्रति लाग्नु भन्ने छैन, तर हामी आफ्नो मण्डलीसँग धेरै संलग्नतामा छौँ। तर पनि बचेको समयलाई हामीले हाम्रो जातित्वप्रति चाहिँ अलिकति खर्च्यौँ भने हाम्रो दाजुभाइहरूले, हाम्रो दाजुभाइका मरुभूमिहरू, रुखो जमिनहरूमा त्यो बाटो परमेश्वरले खोलिदिनुहुन्छ, त्यो खोलाहरू आउनेछ, बग्नेछ, होइन? त्यो कारणले गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ यही हो। यसमा हामीले भन्न सक्छौँ परिवर्तन अनि विजयको वर्ष चाहिँ हुन्छ। एउटा मरुभूमिमा बाटो दिनु भनेको, एउटा रुखो जमिनमा खोलाहरू आउनु भनेको चाहिँ एउटा त्यहाँ परिवर्तित हुनु हो, अथवा एउटा त्यो ठाउँमा विजय हुनु हो, होइन? जसरी हामीले आज 2026 को हाम्रो थिमभित्र हामीले बुझ्नुपर्ने कुराहरू एउटै छ चाहिँ हामीले परमेश्वरको वचनमा दृढ रहनुपर्ने कुराहरू हुन्छ अनि विश्वासमा हिँड्नुपर्ने हुन्छ। र हामी जस्तो विश्वासमा हामी गरेका छौँ, हाम्रो पुस्तालाई पनि त्यही ठाउँमा ल्याउनुपर्छ, त्यही ठाउँमा सुनाउनुपर्छ। आज हामीले मोशाको जीवनलाई हामी हेरौँ, 40 वर्ष राजदरबारमा बितायो र उसले साँच्चै भन्नुपर्दा त्यो 40 वर्षमा उसले परमेश्वरको वचन नपाएको थियो भने उसलाई त्यही राजगद्दीमा बस्दा हुन्थ्यो, तर परमेश्वरले उहाँलाई चलाउनु भयो र 40 वर्ष फेरि राजदरबारदेखि बाहिर गोठालामा ल्याउनु भयो। हेर्नुहोस्, र 40 वर्ष, 40 वर्ष, 80 वर्ष पछाडि, 80 वर्ष पछाडि चाहिँ उनले इजरायलीहरूलाई हाँक्ने अथवा इजरायलीहरूलाई त्यो मिश्रबाट निकाल्ने काम अथवा परमेश्वरले एउटा जिम्मेवारी दिनुभयो भने तपाईँहरू हामी त स्टिल यङ र हामीले यो कुरालाई गर्नुपर्छ। हामी जहाँ बसौँ, जस्तो अवस्थामा, तर पनि सुनाउने काममा चाहिँ हामीले छोड्नु हुँदैन। सुनाउने काममा, भन्नुपर्ने काममा चाहिँ हामी पछि पर्नु हुँदैन। र हामीले धेरै कुरालाई हामी यहाँ बुझिरहेका छौँ र हामीले यसको निष्कर्षमा हामी जान्छौँ भने हामीले हेर्नुपर्छ अब्राहमको जीवनलाई। अब्राहम जसलाई एउटा निसन्तान, सन्तानै छैन, तर परमेश्वरले उहाँलाई एउटा आशा दिनुभएको थियो, ल है भविष्यमा तिम्रो कोखबाट एउटा छोरो जन्मिन्छ भनेर एउटा आशा दिएको थियो र भविष्य दिएको थियो। र आज उसले त्यो कुरालाई पाउनको लागि उसले आफ्नो कुलकुटुम्ब, दाजुभाइ, त्यो गाउँ, त्यो ठाउँ नै उसले छोड्यो र परमेश्वरले दिएको ठाउँमा ऊ गएको छ। नभन्दा उसले पाएको छ र आज परमेश्वरले जसरी उसलाई आशिष दिएको छ, आज त्यही भित्र तपाईँ र म हुन्छौँ। त्यस कारणले गर्दा हामीले हर कुरालाई बुझ्नुपर्छ कि परमेश्वरको योजना चाहिँ ढिलाइ हुन सक्छ, तर असफल चाहिँ हुँदैन। त्यस कारणले गर्दा हामी दृढ विश्वास रहनुपर्छ र हाम्रो प्रतिज्ञता, परमेश्वरको प्रतिज्ञताभित्र हामी रहनुपर्छ र हाम्रो लिम्बू जातिले साँचो परमेश्वरलाई पाउनुपर्छ। आमेन। प्रभुलाई धन्यवाद भएको होस्। र तपाईँहरूको माझमा म यो छोटो वचनलाई म यहीँ राख्छु र सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।